आउनु साथीहरू, आजको यो भिडियोमा ई सेवा एकाउन्टबाट कसरी तपाईले चाहिँ वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरूले टेक्नोलोजी सम्बन्धी यस्तै प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अहिले स्क्रिनमा तपाईहरूले चाहिँ my Worldlink app open भइरहेको देख्न सक्नुहुन्छ र मेरो इन्टरनेटको यहाँ डेज चाहिँ एकदम नै जिरो भइसकेको छ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा चाहिँ ई सेवा एप चाहिँ इन्स्टल गरेको हुनुपर्छ यसरी, र त्यसपछि साइन इन गर्नुहोला। अब तपाईले युजर नेम र पासवर्ड दिइसकेपछि लगइन गर्नुहोला आफ्नो ई सेवा एकाउन्टमा। अब तपाईले आफ्नो ई सेवा एकाउन्टमा लगइन गरिसकेपछि अब साथीहरू, तपाईले चाहिँ आफ्नो ई सेवा एकाउन्टमा चाहिँ फन्ड कसरी लोड गर्न सक्नुहुन्छ, जस्तै ई सेवाको पार्टनर ब्याङ्कहरू छ, त्यो पार्टनर ब्याङ्कमा गएर तपाईले आफ्नो ई सेवा एकाउन्टमा चाहिँ फन्ड लोड गर्न सक्नुहुन्छ। अब तपाईले राइट साइडमा माथितिर तपाईले आफ्नो ई सेवा एकाउन्टको लोगो देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईले
जस्तै तपाईले यहाँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। मेरो ब्यालेन्स रहेको छ
लगभग 2700 रुपियाँ यहाँ रहेको छ, 2700 रुपियाँ रहेको छ र म चाहिँ यहाँ वर्ल्डलिङ्कको बिल पेमेन्ट गर्न गइरहेको छु इन्टरनेटको। त्यसपछि साथीहरू तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्टरनेट बिल पेमेन्ट र यहाँ विभिन्न इन्टरनेट प्रोभाइडर कम्पनीको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वर्ल्डलिङ्क रहेको छ, वर्ल्डलिङ्कमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ युजर नेम देख्न सक्नुहुन्छ। अब यहाँ युजर नेममा तपाईले आफ्नो वर्ल्डलिङ्क इन्टरनेट जुन लिनुभएको छ त्यसको तपाईले युजर नेम टाइप गर्नुहोला। तपाईले आफ्नो युजर नेम टाइप गर्नुहोला र युजर नेम टाइप गरिसकेपछि प्रोसिडमा तपाईले यहाँ टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले आफ्नो इन्फर्मेसन देख्न सक्नुहुन्छ, युजर नेम देख्न सक्नुहुन्छ, कस्टमर नेम देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ चाहिँ प्लान देख्न सक्नुहुन्छ, करेन्ट प्लान पनि देख्न सक्नुहुन्छ तपाईले। अब त्यसपछि यहाँ चाहिँ प्याकेज सेलेक्ट गर्नुपर्ने हुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यहाँ चाहिँ मेरो फाइबर अनलिमिटेड रहेको छ, 1 मन्थ 20 Mbps, यसलाई म सेलेक्ट गर्छु। त्यसपछि तपाईले अटोमेटिकली यहाँ एमाउन्ट देख्न सक्नुहुन्छ 1582 रुपिज रहेको छ, मैले चाहिँ यहाँ पे गर्नुपर्ने। त्यसपछि यो सम्पूर्ण प्रोसेस गरिसकेपछि तपाईले यहाँ चाहिँ कन्फर्म बटनमा टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले आफ्नो ई सेवा एकाउन्टको चाहिँ यहाँ एमपिन दिनुपर्ने हुन्छ। तपाईले एमपिन दिनुहोला। म चाहिँ आफ्नो एमपिन दिन गइरहेको छु। अब साथीहरू एमपिन दिइसकेपछि तपाईले कन्फर्म बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईको पेमेन्ट भइसकेको छ हैन। अब तपाईको इन्टरनेट कनेक्सन भइसकेको छ, यहाँ फिनिस बटनमा टच गर्नुहोला। साथीहरू अब वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट गरिसकेपछि अब म तपाईलाई my Worldlink app चाहिँ ओपन गरेर देखाउन गइरहेको छु। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ अघि चाहिँ 0 डेज रहेको थियो, अहिले चाहिँ 25 डेज रहेको छ। मैले 5 डेज यहाँ एडभान्समा चलाइसकेको थिएँ, त्यस कारणले गर्दाखेरि यहाँ 25 डेज बाँकी रहेको छ। मैले चाहिँ यसरी ई सेवा एपबाट चाहिँ वर्ल्डलिङ्कको इन्टरनेट बिल पेमेन्ट गरिसकेको छु। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र त्यस्तै आफ्नो विचार लेख्नुहोला। कुनै पनि प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै सानो एउटा अनुरोध गर्न चाहन्छु, औनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला। यहाँहरूको समय राम्रो होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।